जापानमा काम गर्न दुःख छैन गाइजहरू, काम गर्न दुःख छँदै छैन, काम पाउन चाहिँ दुःख छ जापानमा। अनि के भनेदेखि गाइजहरू, आज चाहिँ एउटा किस्सा सेयर गर्न मन लाग्यो मलाई। तपाईँहरूले तपाईँको बाबालाई कतिको माया गर्नुहुन्छ, कतिको मान्नुहुन्छ, बाबा आमा दुईजनालाई। जो बाउले गरेको सङ्घर्ष अघि मैले त 1% पनि गरेको छु झैँ लाउन्न कि मलाई। जिजु बज्यैको पिन्सिङ मिलाउने बेला चाहिँ तङबासुदेखि आउनु पर्थ्यो नि त बसमा। अनि त्यति बेला चाहिँ फाइनेन्सियल कन्डिसन पनि हल्का लो थियो नि त, आर्थिक अवस्था। त्यति बेला चाहिँ हाम्रो बाबाले चाहिँ बजैलाई बसमा पठाएर उहाँ उता कहाँदेखि हिँड्दै आउनुहुन्थ्यो कि। त्यो चाहिँ मैले कहिल्यै भुल्दैन कि। म सानै हुँदाको कुरा हो, त्यही पनि मलाई त्यो अहिलेसम्म याद छ कि त्यतिसम्म गर्नुभएको थियो कि। अनि त्यस्तो मान्छेलाई अहिले पनि अब भन्न सकेको छैन कि बाबा अब म कमाउँछु, मैले गर्छु भनेर अहिले पनि भन्न सकेको छैन कि। जापान आएर पनि अब यो अब के प्रगति भन्ने कि दुर्गति भन्ने के भन्ने।
Hold me close till I get up.
Hello guys, good morning and namaste, welcome back to my another new vlog. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अब हिँडेको आज चाहिँ लास्ट दिन हो, भोलि र पर्सि चाहिँ खुसी भइन्छ। त्यसपछि ए आज र भोलि, पर्सि त फेरि दुखीहरूले सुत्नुपर्छ नि, गर्सी उठेर काममा जानुपर्छ नि त। त्यही भएर अबको दुई आज र भोलिको रात भनेको मेरै हो। आन्जेन उरेसी ह्याप्पी। पानी परेर आज पनि गाइजहरू। के गर्ने, काममा जान मन त कसलाई आउँछ र यस्तो जाडोमा। ओखाने होसी यारानाई सिगोटो यारानाई यारा यारिमास यारिताई यारिताकुनाई। काम गर्न मन लाग्दैन तर के गर्नु, पैसा चाहिन्छ। हिजो एउटा पाएँ भिजेर त्यत्तिकै छ, सुकेको छैन। आज फेरि यो भिज्छ। हैजाले खाने कुकुरको मुत। ल अब अन्डरटेकर भएर हिँडेको, मोबाइल राख्छु भिज्छ अहिले। ल अहिले भेटौँ ल एक गाइज। ल गाइस, हामी चाहिँ काम गरेर आएको। आजदेखि चाहिँ उरेसी उरेसी दुई दिन।
कुमोरी।
कुमोरी दुई दिन अब खुसी हो आएको छौँ, छुट्टी एकमै छ र फेरि यार।
दाम पनि छैन, काम पनि छैन, दुइटै भएर जिन्दगी।
काम
भोलिलाई चाहिँ आराम नै चाहिन्छ शरीरलाई।
साँझ भइदियो भने भोलि दुई दिन फेरि साँझ काम भइदियो। आहा, यो बिलको
चारजना फेरि नहुने क्या, चारजना अर्को रहेछ नि त्यो उसतिर के भन्छ अरे, कन्टेनरतिर 9 बजीसम्म।
उसतिर त्यो सेनमनहरूलाई, सेनमने टोलीलाई
हामीलाई नि दिनु नि, हामीलाई नि दिनु नि,
माग्नु नि, चाहिए माग्नु नि।
कुन कहाँको बोल्दै के भाषा यार, दिनु नि।
खै।
यो उसहरू बोल्छन् क्या, राईहरू बोल्छन् होइन?
ए अँ, पूर्वेली।
पूर्वेली। शङ्खसभातिर एउटा भाइको गर्लफ्रेन्ड छ क्या।
बेसी भन्दैन त।
वारुई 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 त इचिमो वारुई कतो चुखायो चुखायो।
त्यस्तो बोल्न हुन्न।
खारियासान खारिसान खारियासान खारियासान ए खैरेनी नानले
यो मलाई नि भोलिँदैन।
दारे हानसामना हितो मेसिनो fan.
No, no, no. Messi fan, Messi.
小さいメシ。
Messi fan. 小さい。
あ、いっぱい飯の小さいと。
とってもファン。
とってもチャリ
とても好きです。
昨日の晩
あなたは誰のफ्यान साक्का।
昨日の晩道から4時まで
昨日の朝を昨日
ए
見ました。
の朝を
यहाँ
ケルモさん、もう一度です。
試合を見ました。
は、見ました。
はい、もう一度。
4時まで。
4 時まで。
もう一度、ちょっと待って。ここで待って。
何時寝ました？
ケルモさん行きます。
4時半に寝ました。
行きます。
4時まで寝ました。
まだ。飯の本当本当
本当。
本当ですか？
カレーさん。
昨日は
ヒンディー。はい、यार नमात्ने तिमी जापै मात्ने रहेछ। ल ल, सायोनारा सायोनारा। ल बिदाबारी हो सर, नेपाली हो।
誰をああ。
ミランさんと待っていいの。ल ल, जाऊ जाऊ जाऊ। ए こっち来て。आइज न आइज मासाला। Okay, sayonara. We are not friend anymore.
本当
本当本当。Give me my cap, give me my cap. Masala masala. Come, come. Hey, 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 あれさん、ビール。いや、行きますよ、ビール。飲みますよ。Come, come, こっち。近く行って。え、雲、雲、雲。わかる雲は beer, beer.
230
何？お金。
230。
200さ、いえ、細かいお金あります。
嘘嘘。
お、チェック、チェック、チェック、チェック、チェック, チェックして、チェックして、チェックして、チェックして。
大丈夫大丈夫大丈夫。
3000だけあります。
さよなら。
なんでさよなら、こっち来てね、なんでまあ。
うち。
ल खबर, म चाहिँ गएकोदेखि आएर सुतेको थिएँ। अनि सुतेर 9 बजीतिर उठेर तरकारी बनाएँ, मासु। अनि मासु बनाएर अब कहाँ हिँडेको थाहा तपाईँहरूलाई। अहिले चाहिँ 10 बज्न लागिसक्यो। जिम जानुपर्ने हुन्छ, उन्डो गर्नुपर्ने हुन्छ, त्यसपछि फर्किनु पर्ने हुन्छ। यस्तै छ। भोलि चाहिँ छुट्टी छ, त्यही भएर आज म ढिलो हिँडेको उन्डो निधाएर बसेर सुत्ने मेरो यो त्यही छ, यो त्यही हो। आछु कस्तो जाडो हो। आज बिहानै पानी परेको थियो, यस्तो आनन्द जिन्दगी। खतमै तो आराम आया, तभी तभी हो तो भेट्छु म तपाईँ नै, भोलि बेला तेरा नाम आया। गाइसहरू अहिले भेटौँला है त। अहिले धेरै कुराहरू गरौँला। अब यस्तै हो, सधैँ साइकलमा हिँड्दै कुरा गर्दै अरू के नै गर्नु छ र। बेसी त यसो उसो गरौँ भन्नु नि केही छैन। डेली भ्लग मेन्टेन गरेको छु तन तन, कसरी गरेको छु, के हालेर गरेको छु, त्यही मलाई थाहा छ। ल सी है त गाइसहरू, अहिले भेटौँला। गाइस के छ खबर? आज चाहिँ अकेला जिममा, सबै निहन्जिनहरू सबैजना गइसके, एक्लै राज गरिरहेको छु जिममा भर्खर। भोक भोक पनि लाहा, के हो के भए बुझ्नै नसकिने। यसरी बडी नहेरिकन उसो गरेर एक्सर्साइज गरेर कस्तो अर्कै लाग्ने यार, होइन? कहाँ एक ल मान्छे आयो यार। ए होइन, यो आइज गराएको अड्काउने ठाउँै भएन कि। ऊ कहाँ अड्काम हो गाडी, अड्किनु नि। मजा आउँछ नअल्ली। अनि के भनौँ, एक्सर्साइज गरेछु, भोकै पेट आएको, खाना खाएर फेरि के एक्सर्साइज गर्ने होइन। एक्सर्साइज जुट्टो हानिरहेको कि डाइटै पुग्दैन।
अघि 1 लिटर भ्याए है, भर्खर यो एक्लै हो तर कस्तो डर डर लाग्छ यार। त्यही पनि खान के नआइयो। म चाहिँ धेरै सेट भन्दा धेरै रेप भन्दा पनि बडी वेटको बडी धेरै वेटको थोरै सेट हल्का मसल माइन्ड कनेक्सन नि गराउनु पर्छ कि। के गरेर भने सोच्नुभयो होला, एक्सर्साइज गर्दैछु। एक दुई गर्मी हुन्छ आएको छ, छोड्नु हुन्न यो। एक दुई छ 7 8 9 10। ओ भाइ, ए यसको हानेको भर्खर लोवर चेस्टको। क्या करे सबकी आती नहीं और मेरी जाती नहीं। ल यस्तै छ उन्डो खाइ भइरह। अहिले भेटौँ है त। उन्डो खाइ भनेको स्पोर्ट डे पो त। उन्डो हुस्रु उन्डो सित्तैरु माता जामाता। ल केटाकेटी हो भन्ने दिन कहिले आयो नि। अब हिँडेको ल तिमीहरूको दाई दाई भाइ दिदीबहिनी, ए दिदीबहिनी होइन दाई भाइ छोराछोरी अङ्कल आन्टी साइन अनुसारको जे जे आउँछ त्यही। ए माका भोसरा रेड लाइट मोमेन्ट किन यति त हो रेड लाइट केही हुन्न। ओहो यहाँ पुरै भइरहेसकेको यार ल हेर। अहिले चाहिँ राति 11 बजिसक्यो, 11:30 हुन लाग्यो है गाइजहरू। म चाहिँ अब एक्सर्साइज हान्न त आइने बिना सरेको। जति गरे नि दुईवटा उटो बाहिरको बाहिर के भन्छ नि त्यस्तै। यहाँ फेरि कसरी जाने हो? न रेड लाइट बोले ए गइरहेको म त यार, ग्रिन लाइटै छैन, सिग्नलै बन्द ल यतातिर पनि लाइट पुरै अफ गरिसक्यो। अनि कति चुतिया हो यो जापान सरकार। अनि के भनेदेखि गाइजहरू आज चाहिँ एउटा किस्सा सेयर गर्न मन लाग्यो मलाई। यसो गरेपछि हल्का गोरो देखिन्छ कि। के किस्सा भनेदेखि तपाईँहरूले तपाईँको बाबालाई कतिको माया गर्नुहुन्छ, कतिको मान्नुहुन्छ। बाबा आमा दुईजनालाई जो बाबालाई मारेर नभनौँ फेरि आमा रिसाउलान् यो भिडियो हेरेर। अनि त्यही हो, म चाहिँ बाउले गरेको सङ्घर्ष अघि मैले त 1% पनि गरेको छु झैँ लाउन्न कि मलाई। अहिले जे जस्तो छु जहाँ यहाँसम्म आएँ सबै मेरो बाबाआमाले गर्दा जो हो। बाबाआमा हुनुहुन्छ त्यही ठुलो कुरा हो गाइजहरू। जिन्दगीमा यो गर्न सकिनँ त्यो गर्न सकेन भनेर चित्त नदुखाउनुहोस्। तपाईँहरूको बाबाआमा तपाईँहरूको साथमा हुनुहुन्छ भने त तपाईँहरूले नानी म जे पनि नानी खा तपाईँले जे पनि गर्न सक्नुहुन्छ। अहिले यो बाटो आउँदा लाइट बलेको थियो र उज्यालो देखिएको थियो, त्यही भएर यही बाटो आएको गाइजहरू। धोका भयो मलाई मान्छेलाई। जापान सरकार किन यस्तो छु यहाँ? हामीले ट्याक्स तिरेकै छौँ त, दिनु नि। अनि बाउ कस्तो के भनौँ भनौँ हुन्छ हो। बाबालाई सम्झिँदाखेरि बाबाको दुःख सम्झिँदा यस्तो जिन्दगीमा केही गर्न नसक्ने, परिवारको लागि चाहिँ हरिफ के बाबाआमालाई यस्तो खान मन लाग्छ, उस्तो खान मन लाग्छ भनेर पैसा छैन यस्तो उस्तो सोच्न नपरोस् कि त्यति पैसा कमाउनु मन लाग्छ बाबाआमाको लागि। अनि जापानमा चाहिँ कालो देखिया हो, त्यही पनि एडजस्ट गर्नु होला। जापानमा काम गर्न दुःख छैन गाइजहरू, काम गर्न दुःख छँदै छैन, काम पाउन चाहिँ दुःख छ जापानमा, यो चाहिँ भन्छु म। काम गर्न चाहिँ यत्रै स्थिति जसले नि गरिहाल्छ। त्यो 50-60 किलोको उचाल्ने काम त त्यो त नर्मलै हो, अनि अरू नि हुन्छ नि त यताउता हेनतेन। सुमिमासेन। काम पाउन चाहिँ एकदम दुःख भन्छु मैले जापानमा काम गर्न भन्दा नि, काम गर्न त खानके नआयो यहाँ चाहिँ जे पनि सकिन्छ, नसक्ने के छ र, नसक्ने मेसिनले गर्छ। काम पाउन चाहिँ अब अलि दुःखै छ। अनि त्यही बाबाको सङ्घर्ष के भनेदेखि हाम्रो बाबा चाहिँ एउटा किस्सा छ कि बाबाको हाम्रो बजैको पेन्सिङ नमिल्दाखेरि अनि के भनेदेखि बजैको पेन्सिङ नमिल्दाखेरि के हाम्रो जिजु बजैको पेन्सिङ मिलाउने बेला चाहिँ तङबासुदेखि आउनु पर्थ्यो नि त बसमा। अनि त्यति बेला चाहिँ फाइनेन्सियल कन्डिसन पनि हल्का लो थियो नि त, आर्थिक अवस्था। त्यति बेला चाहिँ हाम्रो बाबाले चाहिँ बजैलाई बसमा पठाएर उहाँ उता कहाँदेखि हिँड्दै आउनुहुन्थ्यो कि। त्यो चाहिँ मैले कहिल्यै भुल्दैन कि, म सानै हुँदाको कुरा हो, त्यही पनि मलाई त्यो अहिलेसम्म याद छ कि त्यतिसम्म गर्नुभएको थियो कि। अनि त्यस्तो मान्छेलाई अहिले पनि अब भन्न सकेको छैन कि बाबा अब म कमाउँछु मैले गर्छु भनेर अहिले पनि भन्न सकेको छैन कि जापान आएर पनि अब यो अब के प्रगति भन्ने कि दुर्गति भन्ने के भन्ने। ल बाबा अब तपाईँ रेस्ट गर्नुहोस्, तपाईँको अब छोराले कमाउँछ छोराले गर्छ भन्ने दिन त्यो कहिले आउला भने म त्यही दिनको पर्खाइमा छु। अनि यस्तो के हो भन्ने गाइजहरू, जसले के जुन सन्तानले बाबुआमाको दुःख बुझेको हुन्छ नि त, त्यो सन्तानलाई चाहिँ भगवान्ले कहिल्यै सजिलो बाटो देखाउनुहुन्न कि, जहिले अप्ठ्यारो बाटो हालिदिन्छन् कि। कति सोच्छ परिवारको लागि यस्तो गर्छु उस्तो गर्छु, बाबुआमाको लागि यस्तो गर्छु यस्तो गर्छु भन्ने, तर सोच हुँदा हुँदै पनि गर्न सकिन्न कि। भगवान्ले त्यो नगरे भन्छन् कि, गाह्रो गाह्रो बाटो देखाइदिन्छन् कि। यो चाहिँ मैले धेरै फिल गरेको छु, त्यही पनि खानके नाइ हो। अनि यस्तो हो, यो होइन त्यो होइन भनेर तपाईँहरू आत्तिन नि हुन्न है गाइजहरू। सबै कुराको एउटा के भन्छ सही समय हुन्छ क्या, त्यो सही समय चाहिँ एक दिन आएर नै छोड्छ। म पनि अब कति होइन लाउरे बन्नलाई मरिमेटी गरेको हो, हार घोडा घोटेकै हो, यस्तो जुट्टो उस गरेको हो। त्यति बेला त्यो 17 वर्षको उमेरमा कलेज पढ्न जाने उमेरमा बिहानै उठेर रनिङ गइन्थ्यो, डोको बोकेर साँझ रनिङ गइन्थ्यो, त्यही पनि हुन सकिएन नि त, रहर थियो एउटा, त्यो हुन सकिएन। अनि अहिले यहाँ आउने पनि कतिको रहर हुनसक्छ, अनि त्यो पुरा नहुन सक्छ। भगवान्ले चाहिँ एउटा उस लेखेरै राखिरहेको हुन्छ नि कि भाग्यमा यो गर त्यो गर भनेर। अनि त्यो कोहीले अब छिटै थाहा पाउँछन्, कोहीले अब थाहा पाउन ढिलो हुन्छ। त्यही भएर सोचे जस्तो भएन यताउता भनेर चित्त चाहिँ नदुखाउनु चाहिँ गाइजहरू। म चाहिँ मेरो भिडियोदेखि यही भन्न चाहन्छु, म नि कति सपना थिएँ नि त होइन, यस्तो गर्छु उस्तो गर्छु अनि लास्टमा अहिले यहाँ आएँ नि त, यहाँ आउनु त यो त मेरो सपनै होइन, यो त कहाँबाट भगवान्ले लेखेको हो। अनि भयो आइयो, अब अघि अब फ्युचरमा के हुन्छ त्यो पनि थाहा छैन, जे लेखेको छ त्यही हुन्छ कि गाइजहरू। त्यही भएर धेरै टेन्सन नलिनु म भन्छु। ल मेरो अपार्टमेन्ट आयो, ज्ञान चोट्दा चोट्दै अँधेरोमा ज्ञान चोटेको आज चाहिँ यसो म्यानेज गरेर भोइस मात्रै सुन्नु होला, भिडियो नहेरेर। र मेरो कुरा चाहिँ सधैँ याद राख्नुहोस् है, म नचाहिने कहिले पनि बोल्दैन। ल अहिले भेटौँ न, अहिले होइन हिँड्ने यत्तिकै जाने। ल हामी त निक्लियो। भोलि र पर्सि छुट्टी छ के अरे, आज र भोलि चाहिँ मस्त छुट्टी हुन्छ, पर्सि आएर फेरि कामै काम। खै यहाँ आएपछि त छुट्टी नि कस्तो हुन्छ भन्ने अहिलेसम्म थाहा पाइएको छैन।
7 सिचिगाचुदेखि चाहिँ नाचुयासुमी हुन्छ। सिचिगाचु समर भ्याकेसन हुन्छ। सिचिगाचु भनेको 7 महिनादेखि हल्का अब जापानिज मिसाउनु पर्छ नि त होइन। अनि समर भ्याकेसनमा चाहिँ झन् जुट्टो काम हान्न, त्यही 39 घन्टा हान्न पाइन्छ। त्यही हो, जापान आएपछि चाहिँ छुट्टीको बेलामा मस्त सुत्छु भन्दा पनि अझै बढी काम हान्न पाए छिटो ऋण तिरिन्थ्यो कि, हल्का परिवारलाई यसो केही आर्थिक सहयोग गर्न सकिन्थ्यो कि भन्ने सोचमा रहेछ मेरो अहिले चाहिँ। आफ्नो लागि केही सोच छैन, आफ्नो लागि पछि सोचौँ न। अहिले चाहिँ जे सोच्छु परिवारको लागि, बाबुआमाको लागि, बजैको लागि। बजै त परिवार भइहाल्यो नि होइन, त्यस्तो एक एक मेन्सन गर्नु परेन। परिवार भनेपछि भाइ पनि आउँछ। तपाईँहरूले भाइ थाहा किन चाहिँ, भाइ त मेरो मुटुको टुक्रा हो। फेरि अहिले सब कुरा नभए नि, यसो उसो नगरे पनि मुटुको टुक्रा हो। त्योसित म कहिल्यै छुट्टिएर बस्दैन। बुढाबुढी त्यो हाम्रो बुढीहरू झगडा गर्नु परे पनि म छुट्टिएर बस्दैन भाइसँग। अब 22 वर्षको उमेरमा नि यो सोच छ कि अब त्यसले के सोध्छ भन्ने कुरा त्यसले नि अब भिडियोमा त भन्थ्यो पहिला छुट्टिएर बस्दैन भनेर, पछि मेरो बुढीको कुरा सुन्यो भने त मासलाई यही बोतल चाकमा खोचारिदिन्छु त्यसको। त्यही त्यो पनि 12 पास गरेर अब के गर्छ थाहा छैन त्यसले। ल रुम आयो, रुम नम्बर प्राइभेट यहाँ छिर्ने बित्तिकै दुइटा गनाउने जुत्ता यहीँ छ भोलि। ल मायाका ल अहिले लगेज बोक्दा बोक्दा म चाहिँ घर आइसकेँ। अवस्था यस्तो छ, कहिले बनियो बडी। यहाँ खाना चाहिँ दाल र उयस मासु चाहिँ अघि पकाएको, दाल चाहिँ कठेराको थाहा छैन। ला चिसो रहेछ यार। ए भात टाट ल यो इताराकिमास गरेर सुत्न पर्ने हुन्छ अहिले भेटौँ। लगेज खानासाना खाएर अब सुत्नु भन्दा नि 1 बजिसक्यो है। यहाँ परिरहेको अब शुक्रबार खान्जीको टेस्ट छ। अनि यसो यानफोरको ग्रामरहरू पनि सुरु गरेको आफैले। अब इमी त त्यस्तै हो, मिनिङहरू पढ्न त्यस्तै हो, ग्रामर चाहिँ बुझ्यो भने सजिलो हुन्छ भनेर गरिरहेको छु। मिनिङ पनि अब बिस्तारै बिस्तारै पढ्दै जाँदा बुझ्दै गइन्छ। ल त्यही हो, आजलाई चाहिँ भिडियो यति नै। भिडियो मन पर्दा लाइक, कमेन्ट, सेयर, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Bye bye, good night, love you all सबैजनालाई।